2046 सालको प्रजातन्त्र स्थापनापछि बनेका 29वटा सरकारमा 12 जना प्रधानमन्त्री बनेका थिए। यो अवधिमा 1 वर्ष 3 महिना तत्कालीन राजा ज्ञानेन्द्र शाहले प्रत्यक्ष शासन गरेका थिए। 36 वर्षमा प्रधानमन्त्री बनेका 12 जना मध्ये अहिले पनि 7 जना जीवित छन्। गएको भदौ 23 र 24 गते भएको जेएनजी समूहको आन्दोलनमा परी 7 जना पूर्व प्रधानमन्त्री मध्ये 6 जनाको घरमा आन्दोलनकारीले तोडफोड र आगजनी गरेका छन्। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराईको घरमा तोडफोड र आगजनी भएको थियो। तर राप्रपाका नेता लोकेन्द्र बहादुर चन्दको घरमा भने तोडफोड भएको छैन। उनी पञ्चायतकालमा 2 पटक र प्रजातन्त्र स्थापनापछि पनि 2 पटक यो देशको प्रधानमन्त्री भएका थिए। तर जेएनजी आन्दोलनको निशानामा उनी परेनन्। सामान्य अवस्था हुन्थ्यो त यति बेला देशका प्रमुख नेताहरूदेखि सर्वसाधारणसम्मका घरमा रङरोगन लागिरहेको हुन्थ्यो। घरमा लागेको नयाँ रङले नेपालीहरूको महान चाड दशैंलाई स्वागत गरिरहेको हुने थियो। आजका 16 दिनपछि नेपालीहरूको महान चाड बडा दशैंको टीका लगाउने दिन, तर अहिलेसम्म कतै पनि दशैंको रौनकता आउन सकेको छैन। देशले प्रधानमन्त्री पाएको छ, 3 जना मन्त्री बनेका छन्। प्रधानमन्त्री मन्त्रीहरूका बारेमा कसैको केही टिप्पणी छैन। यति मात्र भन्छन्, मान्छे राम्रा आएका छन्, काम कस्तो गर्छन् हेर्न समय कुर्नुको विकल्प छैन। 36 वर्षसम्म यो देशमा शासन गरेका प्रमुख राजनीतिक दलहरूले 29 पटक सरकार फेरे, तर जनताको अवस्था नफेरिएपछि जेएनजी पुस्ताले आन्दोलन गर्यो। फलस्वरूप 2 दिनमा नै प्रमुख दलको सत्ता ढल्यो। देशले नयाँ राजनीतिक मोड लियो। जेएनजीले प्रमुख दलका नेताहरूले भ्रष्टाचार गरेर सम्पत्ति आर्जन गरेको तथा उनका सन्तानले तिरेको करको पैसामा मोज मस्ती गरेको मुद्दालाई उठाएका थिए। त्यसै कारण प्रमुख दलका प्रमुख नेताहरूका निवास आन्दोलनकारीका निशानामा परे र अधिकांश नेताका घर जलेर खरानी भए। केही नेताहरूले कुटाई पनि खाए, धेरै नेताले भागेर ज्यान जोगाए। देशका प्रमुख दलका प्रमुख नेताहरू कहाँ छन् भन्नेसम्म केही केही खबर बाहिर आइरहेका छन्, तर दलका नेताहरू खुल्ला रूपमा हिँडडुल गर्न अवस्था पनि छैन। आन्दोलन सफल भएको 9 दिन भइसकेको छ। 36 वर्षमा 29 पटक सरकार फेरिए पनि जनताको जीवनस्तर नफेरिएको पृष्ठभूमिमा युवा पुस्ताको विद्रोह स्वाभाविक थियो। जेएनजी आन्दोलनले 2 दिनमै ठूला दलहरूको सत्ता ढालिदियो। यसले मुलुकलाई नयाँ मोडमा पुर्यायो, तर यो परिवर्तनको मूल्य निकै महँगो रह्यो। बालकोट स्थित केपी शर्मा ओलीदेखि बुढानीलकण्ठको शेरबहादुर देउवा, कुमलटारको पुष्पकमल दाहाल प्रचण्डदेखि कोटेश्वरको माधव कुमार नेपाल र डल्लु स्थित झलनाथ खनालसम्म देशका शीर्ष नेताका निवास खरानीमा परिणत भएका छन्। पूर्व राष्ट्रपति विद्या भण्डारीले घर समेत आगजनीको निशानाबाट जोगिन सकेन। यो आन्दोलनमा भ्रष्टाचार विरुद्धको आक्रोश मुख्य नारामा देखिए पनि प्रत्यक्षदर्शीहरूले धेरै ठाउँमा घुसपैठ भएको बताएका छन्। नारा जेएनजीको थियो, तर हात भने अनेकन समूहका देखिए। आगजनी पनि ओलीको बालकोट स्थित निवास यति बेला खण्डहरमा परिणत छ। जलेर कुरूप भएको यो घरलाई केही सुरक्षाकर्मीले पहरा दिइरहेका छन्। ओलीको बालकोटको घरको बारदली पनि जलेको छ। कुनै बेला यो बारदली निकै चर्चित बनेको थियो। ओली आफ्नो घर जलेको 9 दिनमा पनि हेर्नसम्म पुग्न सक्ने अवस्था छैन। प्रधानमन्त्रीको पदबाट राजीनामा दिएर भदौ 24 गते मध्याह्नतिर हेलिकप्टर चढेर भागेका ओली अझै सेनाको सुरक्षामा रहेको खबर बाहिरिएको छ। ओली निवास जलिसकेपछि सुरक्षाकर्मी विहीन भएका कारण 2 रातभरि बाँकी रहेका सामग्री लुटपाट गरेको छिमेकीहरू बताउँछन्। उता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा निवासको अवस्था पनि ओलीको घरको भन्दा कम छैन। काठमाडौँको बुढानीलकण्ठमा रहेको देउवा निवासलाई पनि सुरक्षाकर्मीले पहरा दिइरहेको छ। 24 गते देउवा निवास जलाउन 4वटा ट्रकमा चढेर आन्दोलनकारी त्यहाँ गएको बताइएको छ। आन्दोलनकारीले सभापति देउवा र उनको पत्नी आरजूमाथि आक्रमण समेत गरेका थिए। निकै लामो प्रयासपछि नेपाली सेनाले दुवैलाई घाइते अवस्थामा उद्धार गरेको थियो। दुवैको अहिले सेनाको निगरानीमा उपचार भइरहेको छ। देउवाको निवासमा आगजनी र तोडफोडपछि लुटपाट पनि भयो। देउवा निवासमा लागेको आगो 3 दिनमा मात्र निभेको थियो। देउवा निवासमा ठूलो परिमाणमा पैसाका नोट समेत जलेका प्रमाणहरू भेटिएका छन्। जलेका नोटका भिडियो समेत बाहिरिएपछि नेपाली कांग्रेसभित्रै यसको वास्तविकता र छानबिनको आवाज उठेको छ। देउवा निवासमा कालो धन जलेको भन्दै सर्वसाधारणले सामाजिक सञ्जाल मार्फत छानबिन सहित कारवाहीको माग गरिरहेका छन्। अर्का पूर्व प्रधानमन्त्री माओवादी अध्यक्ष प्रचण्डको कुमलटार स्थित निवास पनि जलेर पूर्ण रूपमा क्षतिग्रस्त छ। 2-3 दिनसम्म घरमा लुटपाट भएको थियो। त्यहाँ पनि तोडफोड र आगजनी भएको थियो। हेर्दा हेर्दै घर जल्यो। प्रचण्ड निवासमा पनि 2-3 दिनसम्म मान्छेहरू पसेर लुटपाट गरेका थिए।
यसैगरी पूर्व प्रधानमन्त्री माधव नेपालको घरमा दुई पटक आगजनी र तोडफोड भयो। एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका नेपालको कोटेश्वर स्थित घरमा तोडफोड र आगजनी भयो। अध्यक्ष नेपालको निवास मात्र होइन, एउटै कम्पाउन्डभित्र रहेका उनका भाइहरू विनोद र स्वर्गीय सरोजको निवासमा पनि आन्दोलनकारीले आगजनी र तोडफोड गरेका छन्। विनोदको निवासमा व्यापक तोडफोड भएको छ। आगजनीबाट नेपालको निवास, सुरक्षाकर्मीको निवास जलेर पूर्ण रूपमा नष्ट भएको छ भने कान्छा भाइ सरोजको निवास पनि अधिकांश भाग जलेको छ। नेपालको निवासमा रहेका भौतिक सम्पत्ति पूर्ण रूपमा लुटपाट र भाइ विनोदको निवासबाट गरगहना 4 लाख सहित थुप्रै भौतिक सामग्री लुटिएको दावी गरिएको छ। यसैगरी अर्का पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको घरमा पनि आक्रोशित प्रदर्शनकारीले आगजनी गरेका छन्। राजधानीको टोखामा रहेको उनको निवासमा तोडफोडसँगै आगजनी पनि गरिएको थियो। भट्टराई निवासमा धेरै पुस्तकहरू जलेका छन्। पूर्व प्रधानमन्त्री भट्टराई भने सार्वजनिक समारोहहरूमा उपस्थित भइरहेका छन्। नयाँ प्रधानमन्त्री र मन्त्रीहरूको शपथ ग्रहण जस्ता कार्यक्रममा भट्टराई राष्ट्रपति कार्यालय पुगेका थिए। उनी सुरुदेखि नै जेएनजीको आन्दोलनलाई सामाजिक सञ्जाल मार्फत आफ्नो समर्थन भइरहेको भन्दै आएका थिए। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालको काठमाडौँ स्थित निवास पनि जेएनजी आन्दोलनकै क्रममा आगजनी भएको छ। आन्दोलनकारी घरमा आउँदा त्यही रहेका खनाललाई सुरक्षाकर्मीले सकुशल बाहिर लग्न सफल भए पनि खनाल श्रीमती भने घरमा लागेको आगलागीमा परी घाइते भएकी छिन्। आगलागीबाट खनालको घर पूर्ण रूपमा ध्वस्त भएको छ। घटनामा घाइते भएकी पत्नीको हाल उपचार भइरहेको छ। उता तोडफोड र आगजनी हुँदा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भने घरभित्रै थिइन्। भंगाल स्थित पूर्व राष्ट्रपति भण्डारीको निवास पनि जलेर पूर्ण रूपमा नष्ट भएको छ। सेनाले तोडफोडकै बीचमा पूर्व राष्ट्रपतिलाई बाहिर निकालेर जोगाएको थियो, तर घर भने जोगिन सकेन। कांग्रेस सभापति देउवा सहित उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा सहित अधिकांश पदाधिकारी र बहुसंख्यक केन्द्रीय सदस्यहरूको निवास आन्दोलनकारीले जलाएका छन्। एमाले अध्यक्ष ओली सहित वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डे, महासचिव शङ्कर पोखरेल सहित सबैजसो पदाधिकारी, बहुसंख्यक स्थायी समिति र केन्द्रीय कमिटी सदस्यहरूको घर आन्दोलनकारीले जलाइदिएका छन्। प्रचण्डसँगै माओवादी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको निवाससहित एक दर्जन बढी नेताहरूको घर पनि आगजनी र तोडफोड भएको छ। उपत्यका बाहिर धेरै जिल्लाहरूमा प्रमुख पार्टीका नेताहरूका घर र स्थानीय तहका प्रमुख तथा उपप्रमुखहरूका घरमा समेत आगजनी गरिएको छ। सँगै तीन दलका धेरै पार्टी कार्यालयहरू जलेका छन्। आगजनी र तोडफोडपछि नेताहरू आफन्त र छिमेकीकोमा आश्रय लिएर बसेका छन्। कतिपय नेता भने भाडामा बस्न कोठाको खोजीमा जुटेका छन्। संघीय सरकारका सरकारी कार्यालय, प्रदेश सरकारका मन्त्रालयदेखि स्थानीय पालिकाहरूका कार्यालय समेत जलाइएको छ। अब भग्नावशेष सफा गरेर मात्र नयाँ नेपाल बन्न सक्दैन। अब जवाफदेही नेतृत्व र युवा पुस्ताले देखाएको विद्रोहलाई संस्थागत सुधारमा परिणत गर्नुपर्ने चुनौती सबै नेपालीको काँधमा छ। दलहरूले पनि यो पाठ आत्मसात गर्दै आफूलाई आत्मलोचित गर्दै सुधारको बाटोमा हिँड्नुको विकल्प छैन। अबको राजनीतिको परीक्षा चाडपर्वले ल्याउने रङ्गीन रमाइलो होइन, जलेका घर र टहराबाट उठ्ने धुवालाई टकटकाएर अघि बढ्नुपर्नेछ।